नमस्कार मित्रहरू, के तपाईले कहिले सोच्नु भएको छ किन कतिपय मानिसहरू 100 वर्षभन्दा बढी उमेरसम्म पनि मुस्कुराउँदै सक्रिय र खुशीसँग जीवन बिताउँछन्? के यसको कुनै रहस्य छ? आजको भिडियोमा हामी एकदमै विशेष विषयमा डुब्नेछौँ। त्यो हो जापानी रहस्य इकिगाई। इकिगाई, लामो र सुखी जीवनको लागि जापानी रहस्य। इकिगाई भन्नासाथ यसको अर्थ हुन्छ सधैँ व्यस्त रहनुको आनन्द। तर यो केवल व्यस्त रहनु मात्र होइन, यो हो हामी किन बिहान उठ्छौँ, हाम्रो जीवनमा वास्तविक उद्देश्य के हो भन्ने कुरा पत्ता लगाउने यात्रा। जापानको ओकिनावा टापुबाट उत्पत्ति भएको यो अवधारणा अब विश्वव्यापी रूपमा चर्चित छ। ओकिनावा विश्वका 5वटा ब्लू जोन्समध्ये एक हो, त्यो स्थान जहाँ मानिसहरू औसतभन्दा धेरै लामो, स्वस्थ र खुसी जीवन बिताउँछन्। ओकिनावामा 100 वर्षभन्दा बढी उमेरमा पनि हिडडुल गर्ने, काम गर्ने, रमाइलो गर्ने मानिसहरू भेटिन्छन्। प्रश्न उठ्छ, तिनीहरूको यस्तो लामो र सुखी जीवनको रहस्य के हो? यही उत्तर हो इकिगाई। इकिगाई केवल स्वास्थ्य, आहार वा व्यायाम मात्र होइन, यो हो जीवनको उद्देश्य पत्ता लगाउने बाटो। जापानी संस्कृतिमा अवकाश भन्ने शब्द नै छैन, किनभने उनीहरू विश्वास गर्छन् कि मानिसले आफ्नो मनपर्ने काम, आफ्नो उद्देश्य अन्तिम क्षणसम्म पनि गर्नुपर्छ। जसले आफ्नो इकिगाई पत्ता लगाउँछ, उसले सन्तुष्टि, आनन्द र जीवनमा गहिरो अर्थ भेट्छ। अब कुरा गरौँ ओकिनावाको जीवनशैलीबारे। त्यहाँका मानिसहरूले हारा हाची बु नामक नियम पालना गर्छन्, अर्थात् पेट केवल 80% भरिन्छ। यसले शरीरलाई हल्का राख्छ, पाचनलाई सहज बनाउँछ र दीर्घायु बढाउँछ। उनीहरूको आहार वनस्पति आधारित हुन्छ, मासु र प्रसंस्कृत खानेकुरा न्यून मात्रामा हुन्छन्। उनीहरूले दिनमा सयौं प्रकारका तरकारी, फलफूल, तोफू, मिसो, करेला, समुद्री साग र हरियो चिया सेवन गर्छन्। तर भोजन मात्र होइन, ओकिनावाको अर्को रहस्य हो मोआई, घनिष्ठ साथीहरूको समूह। मोआईले मानिसहरूलाई भावनात्मक सहारा दिन्छ, आर्थिक स्थिरता दिन्छ र जीवनलाई रमाइलो बनाउँछ। इचारिवा चोदे अर्थात् पहिलो भेटमा पनि हामी दाजुभाइ भन्ने संस्कारले सामुदायिक सम्बन्धलाई अझ बलियो बनाउँछ। यही कारण ओकिनावाका मानिसहरू कहिले एक्लोपनको शिकार हुँदैनन्। अब मनोविज्ञानतर्फ फर्कौं। इकिगाईको अवधारणा भिक्टर फ्राङ्कलको लोगोथेरापीसँग मेल खान्छ, जसले भन्छ जससँग बाँच्ने किन छ उसले जुनसुकै कसरी पनि सहन गर्न सक्छ। यसको मतलब जीवनमा उद्देश्य पाएपछि कठिनाई पनि सजिलै सहन गर्न सकिन्छ। त्यस्तै मोरिता थेरापीले भावनालाई नियन्त्रण गर्नु होइन, स्वीकार्न सिकाउँछ। मनमा डर छ भने पनि काम नगर्ने होइन, बरु आफ्नो काम गर्दै जानुहोस्। यही बाटोले तपाईलाई उद्देश्यमा जोड्छ। अर्को महत्त्वपूर्ण सिद्धान्त हो फ्लो। मिहाली सिसिकिमिहालीले प्रस्तुत गरेको फ्लो भनेको कुनै काममा पूर्ण रूपमा हराउनु, जहाँ समय थामिए जस्तो लाग्छ र अहंकार हराउँछ। जापानमा यस्तो फ्लो देख्न सकिन्छ, जस्तै सुसी मास्टर जिरो ओनो, जसले आफ्नो जीवन सुसी बनाउन समर्पित गरेका छन्, वा महान एनिमेसन निर्देशक हायाओ मियाजाकी, जसको कला नै उनको इकिगाई हो। इकिगाईले केवल उद्देश्य खोज्ने मात्र होइन, लचिलोपन पनि सिकाउँछ। जापानी उखान भन्छ, 7 पटक लड, 8 पटक उठ। जीवनमा कठिनाई आउँछ, तर इकिगाई भएका मानिसहरू कहिले हार मान्दैनन्। उनीहरूले वाबिसाबी अर्थात् अपूर्णतामा सौन्दर्य देख्ने कला अपनाउँछन्। जीवन सधैँ परिपूर्ण हुँदैन, तर अपूर्णतामा पनि सुन्दरता छ। त्यस्तै इचिगो इची ए भन्ने विश्वासले उनीहरूलाई वर्तमानमा रमाउन सिकाउँछ। अब कुरा गरौँ ती दीर्घायु व्यक्तिहरूको जसले 100 वर्षभन्दा बढी बाँचेर विश्वलाई प्रेरणा दिएका छन्। मिसाओ ओकावाले भने, खानुहोस् र सुत्नुहोस्, तपाई लामो समय बाँच्नुहुनेछ। जेन कालमेन्ट, जसले 122 वर्ष बाँचिन्, उनले भनिन्, सबै ठिक छ। यस सन्देशहरूले देखाउँछ सादगी, हाँसो र शान्त मन दीर्घायुका रहस्य हुन्। ओकिनावाका मानिसहरूको दैनिकी पनि रमाइलो छ। उनीहरू बिहान सबेरै उठ्छन्, बगैँचामा काम गर्छन्, साथीहरूसँग समय बिताउँछन् अनि ढिलो हिँड्नुहोस् टाढा पुग्नुहुन्छ भन्ने भनाइ अनुसार जीवनलाई हतार बिनै जिउँछन्।
उनीहरूको रहनसहनमा आशावादिता, कृतज्ञता र मित्रताले ठूलो स्थान ओगटेको छ। शारीरिक पक्षमा उनीहरूले जिममा गइदिनु पर्दैन, बरु उनीहरू कोमल चालहरूमा भर पर्छन्, जस्तै दिनभरि काम गर्ने, हिँड्ने, बगैँचामा खेल्ने। जापानमा रेडियो तारिसो जस्ता सामान्य व्यायाम, योग, टाइची र किगोङले शरीरलाई सक्रिय र मनलाई शान्त राख्छ। अब अन्तमा इकिगाईका 10 नियमहरू सम्झौँ। सधैँ एक्टिभ रहनुहोस्, जीवनलाई ढिलो र सहज रूपमा लिनुहोस्, पेट पूर्ण नभरी खानुहोस्, साथीहरूसँग समय बिताउनुहोस्, शारीरिक रूपमा फिट रहनुहोस्, हाँस्न नबिर्सनुहोस्, प्रकृतिसँग नजिक रहनुहोस्, कृतज्ञ रहनुहोस्, वर्तमान क्षणलाई अँगाल्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण आफ्नो इकिगाईलाई पछ्याउनुहोस्। इकिगाईका 10 नियमहरूलाई विस्तृत रूपमा बुझौँ। पहिलो हो एक्टिभ रहनुहोस्, अवकाश नलिनुहोस्। जापानी संस्कृतिमा अवकाश भन्ने शब्द नै छैन। उनीहरूको लागि जीवनभर आफ्नो उद्देश्य र कामसँग एक्टिभ रहनु नै ठूलो रहस्य हो। शारीरिक रूपमा तन्दुरुस्त रहन मात्र होइन, मानसिक रूपमा पनि एक्टिभ रहनु आवश्यक छ। जसले आफ्नो मनपर्ने कामलाई जीवनभर जारी राख्छ, उसले कहिले एक्लोपन, निरसता वा निराशा महसुस गर्दैन। 2. ढिलो गर्नुहोस्। ओकिनावाका मानिसहरू कहिले हतार गर्दैनन्। उनीहरूको भनाइ छ, ढिलो हिँड्नुहोस्, तपाईँ टाढा पुग्नुहुन्छ। जीवनलाई शान्त र धैर्यपूर्वक जिउँदा स्ट्रेस कम हुन्छ, निर्णयहरू स्पष्ट हुन्छन् र हाम्रो शरीर मनले लामो समयसम्म स्वास्थ्य कायम राख्छ। 3. आफ्नो पेट नभर्नुहोस्। हाराहाची बु भन्ने नियम जापानमा प्रचलित छ। यसको अर्थ हो पेट केवल 80% मात्र भरिन्छ। यसले शरीरलाई हल्का राख्छ, पाचन प्रतिक्रियालाई हल्का राख्छ र मोटोपन, डायबिटिजमा मुटुका समस्या जस्ता रोगहरूबाट जोगाउँछ। 4. राम्रा साथीहरूसँग आफूलाई घेर्नुहोस्। ओकिनावामा मोआई भन्ने समूह हुन्छ, मित्रहरूको सानो घेरो जसले जीवनभर एकअर्कालाई भावनात्मक, सामाजिक र आर्थिक सहारा दिन्छन्। साथीहरूसँग हाँस्ने, गफ गर्ने, एकअर्काको सहारा बन्ने बानीले स्ट्रेस घटाउँछ र जीवनलाई अर्थपूर्ण बनाउँछ। 5. आफ्नो अर्को जन्मदिनको लागि आकारमा आउनुहोस्। शारीरिक स्वास्थ्य बिना लामो जीवन सम्भव छैन। दैनिक हिँडडुल गर्ने, बगैँचामा काम गर्ने, हल्का व्यायाम गर्ने, टाइची वा योग गर्ने जस्ता सामान्य बानीहरूले शरीरलाई तन्दुरुस्त राख्छ। उमेर बढ्दै जाँदा पनि तन्दुरुस्त शरीरले आत्मविश्वास बढाउँछ। 6. हाँस्नुहोस्। हाँसो केवल मजाकको लागि होइन, यो प्राकृतिक औषधि हो। हाँस्दा शरीरमा एन्डोर्फिन नामक खुसीको हार्मोन निस्कन्छ, जसले स्ट्रेस घटाउँछ, रोग प्रतिरोधी क्षमता बढाउँछ र दीर्घायुमा योगदान पुर्याउँछ। त्यसैले साथीहरूसँग रमाइलो गर्ने, हाँसोलाई जीवनमा स्थान दिने बानी अति महत्त्वपूर्ण छ। 7. प्रकृतिसँग पुनः जोडिनुहोस्। ओकिनावाका मानिसहरू बारम्बार प्रकृतिसँग नजिक हुन्छन्। समुद्र तटमा हिँड्छन्, बगैँचामा काम गर्छन्, फूल रोप्छन्। प्रकृतिमा बिताएको समयले मनलाई शान्त बनाउँछ, शरीरलाई ताजा राख्छ र हामीलाई आफ्नै जरा मूलसँग जोड्छ। 8. धन्यवाद दिनुहोस्। कृतज्ञता भन्नाले जीवनमा जे छ त्यसलाई स्वीकार गर्ने र त्यसप्रति आभार मान्ने कला हो। ओकिनावाका शतायुहरूले सधैँ सानो सानो खुसीमा पनि धन्यवाद भन्ने बानी बसालेका हुन्छन्। यसले उनीहरूको मनलाई शान्त, हल्का र सकारात्मक बनाउँछ। 9. वर्तमानमा जिउनुहोस्। विगतको पछुतो वा भविष्यको डरले जीवनलाई भारी बनाउँछ। जापानी अवधारणा इचिगो इचिए भन्छ, यो क्षण अद्वितीय छ, यो कहिल्यै फेरि दोहोरिँदैन। त्यसैले हरेक भेट, हरेक अनुभवलाई स्पेसल मान्नुपर्छ। वर्तमानमा रमाउन सक्ने क्षमता नै दीर्घायुको आधार हो। 10. आफ्नो इकिगाईलाई पछ्याउनुहोस्। अन्ततः सबभन्दा महत्त्वपूर्ण नियम हो, जीवनमा आफ्नो इकिगाई खोज्नुहोस् र त्यसलाई पछ्याउनुहोस्। इकिगाई भन्नाले तपाईँको मनपर्ने काम, तपाईँको प्रतिभा, समाजलाई आवश्यक कुरा र जसबाट तपाईँलाई सन्तुष्टि मिल्छ, यी सबैको सङ्गम हो। जसले आफ्नो इकिगाई पत्ता लगाउँछ, उसले बिहान उठ्दा सधैँ नयाँ ऊर्जा पाउँछ। मित्रहरू, इकिगाई केवल जापानी दर्शन वा ओकिनावाका शतायुहरूको रहस्य मात्र होइन, यो जीवनलाई अर्थपूर्ण, स्वास्थ्यपूर्ण र सुखी बनाउने सार्वभौमिक मार्गदर्शन हो।
आज हामीले देख्यौं कि लामो जीवन केवल शरीरलाई स्वस्थ राख्न मात्र निर्भर हुँदैन। यसले हाम्रो मन, भावना, उद्देश्य र सामाजिक सम्बन्धसँग गहिरो सम्बन्ध राख्दछ। यी नियमहरू पालन गर्दा हामी केवल लामो जीवन पाउँदैनौँ, बरु गहिरो सन्तुष्टि, आत्मविश्वास र जीवनको वास्तविक अर्थ पाउँछौँ। मित्रहरू, याद राख्नुहोस्, दीर्घायुको रहस्य केवल जीवनलाई थप वर्ष दिनमा छैन, बरु ती वर्षहरू स्वास्थ्य, खुसी र उद्देश्यले भरिएको बनाउनमा छ। अन्ततः इकिगाई भन्नाले तपाईको भित्रको जोस, प्रतिभा र रुचिलाई जीवनको केन्द्रबिन्दुमा राख्नु हो। तपाईको जीवन केवल बिताउने वस्तु होइन, तपाईले अनुभव गर्ने, सिक्ने, योगदान गर्ने र आनन्द लिन सक्ने सुअवसरको यात्रा हो। यदि हामी हरेक दिन आफ्नो इकिगाईलाई पछ्याउँछौँ, हरेक मित्रता र हरेक क्षणलाई मूल्य दिन्छौँ र प्रकृति, स्वास्थ्य र हाँसोलाई जीवनको हिस्सा बनाउँछौँ, तब हामी न केवल लामो तर सार्थक, प्रेरणादायी र खुसीपूर्ण जीवन बिताउन सक्छौँ। यही कारणले इकिगाई केवल रहस्य होइन, यो एक जीवन दर्शन, एक मार्गदर्शन र प्रत्येकको लागि उपलब्ध सफलता र खुसीको कुञ्जी हो। यदि आजको भिडियो तपाईलाई उपयोगी लाग्यो भने प्लिज यसलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी हरेक हप्ता यसै गरी जीवनलाई अझ राम्रो बनाउने दर्शन र रहस्यहरू लिएर आउँछौँ। तपाई खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् र आफ्नो इकिगाईलाई पछ्याउँदै जीवनको प्रत्येक दिनलाई अर्थपूर्ण बनाउनुहोस्। धन्यवाद। अर्को भिडियोमा भेटौँला।